हेलो गाइज, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भ्लग वा भिडियोमा हैन। मैले धेरै समयदेखि भ्लग भिडियो चाहिँ बनाएको थिइनँ हैन, तर आज गाउँ आएको बेला एक्कासी फेरि बनाऊँ न त कस्तो लागेर भिडियो बनाउन गइरहेको छु हैन। आज चाहिँ हामी बाइक लिएर तल हाम्रो गाउँमा रहेको भुल्के भन्ने ठाउँ जाँदैछौँ हैन। किनभने त्यहाँ चाहिँ भुल्के भनेको खास चाहिँ के हो भने त्यहाँनिर गएर स्विमिङ गर्नेदेखि लिएर हैन यताउति पार्टी खाने ठाउँ हो। तर आज चाहिँ नर्मल हामी जाने, स्विमिङ खेल्ने, आउने मात्र हाम्रो प्लान हो। बाटोको अवस्था एकदमै नाजुक छ र भान्जाले यहाँ तेल लिएर आइसकेका छन् दोकानबाट। तिनचोटि हिले गयो होला तर पाइएन क्या। भुल्केमा लाएर खेल्ने कट्टु हो बाबु यो, अन्यथा नसोच होइन। तेल हालौँ ट्याक्क लाएर, भान्जा हाल तेल, घट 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 घट। महँगीको तेल पो त यार भान्जा, 700को तेल हो नि, 700को एकदमै तेल आउँछ अहिलेको जमानामा, यति महँगो भइसक्यो।
700।
यो के हो यार, यस्तै भने कसरी टिक्ने हो हामी। अब हामी तपाईँहरूलाई आज भुल्के जाँदाखेरि बाटोको यात्रा कस्तो हुनेछ त्यो पनि देखाउनेछौँ। बाटो एकदमै सखा भएको छ भन्ने सुन्नमा आएको छ होइन, अब गएपछि थाहा हुन्छ। यो चाहिँ अनि हाम्रो पहिले भलिबल खेल्ने ठाउँ हो यो। यतापट्टि रहेको भनेको यो माथि रहेको यो गाविस पुरानो हेल्थ पोस्ट, यहाँ भेटनरी मकैबारीले छोपेको छ। ऊ यहाँ पर बजार लाग्थ्यो है पहिले, यता रहेको छ दोकानहरू। ल हामी लाग्छौँ। भान्जाले आजको फोटोग्राफी भिडियोग्राफी भान्जाले गर्छन् आज। हामी चाहिँ यहाँबाट ओह्रालो देखाउ भान्जा, ओह्रालो झर्छौँ होइन। यहाँबाट ओह्रालो हामी आधीदेखि एक घन्टामा भुल्के पुग्छौँ पनि होला। बाटोको यात्राहरू तपाईँहरूले हेरि नै हाल्नुहुन्छ, के भन्नुपर्छ र। ल बस भान्जा। त्यो फ्ल्याग चाहिँ देखाइदियो फेरि ब्राजिलको।
ल,
हाम्रो समर्थन चाहिँ एकचोटि कसलाई छ? ब्राजिललाई नै हो नि भान्जा।
ब्राजिललाई हो।
लागिसकेको छ ओह्रालो होइन।
नेमार पनि एकदम लागि परिसक्यो है गाइज, वान लास्ट डान्स भनेर हामी त परिहालेका छौँ।
त्यो पर हाम्रो मन्दिर छ है, एकचोटि दर्शन गरिदिउँ यहाँनिर ट्याकन टुकन लाएर। यहाँ चाहिँ एकदम गाडीहरू पल्टिरहेछन्, किनभने मान्छेले नजिकको त्यो त हेला गर्छ, त्यही भएर होला क्या। हेर्नु सक्नुहुन्छ होइन, यो चाहिँ सोलिङ बाटो भन्दा जुम गरेर देखाइदियो कस्तो छ बाटो। हेर्दाखेरि सम्म देखेला होइन, तर हिँड्दाखेरि लास्टै गाह्रो हुन्छ यस्तो बाटोमा। गाइस हामी चाहिँ हाम्रो भन्दा तल्लो चोक स्टेप हुलाक भन्ने ठाउँमा आइसकेको छौँ होइन। हुलाकको चाहिँ अब मेन भनेको चाहिँ यता देखाइदियो भन्छ, बर र पिपल छ यता। बर र पिपल चाहिँ एकदम फेमस भएको। हुलाक भनेको मेन कारण भनेको चाहिँ यो चाहिँ हुलाक है गाइस, पहिलेको चिठी पत्र आउने ठाउँ होइन। यतापट्टि हाम्रो पाखरेसमा रहेको चुमाङको के भन्छ यसलाई फुटबल ग्राउन्ड पनि छ होइन। अलिकति बिजोग छ अवस्था अहिले, किन केटाहरू कोही पनि छैन, त्यही भएर गोरुले हान भन्दा बिजोग हुन्छ हौ। हान्छ हान्दैन हौ गोरुले, हान्छ ए भाग्दो रहेछ अनि। अरे हान एकछिन भुल्के ए ल लाग्यो है त। ल ल गाइस, हाम्रो गाउँमा चाहिँ धेरै अप्ठ्यारो बाटो मात्र छैन, सजिलो बाटोहरू पनि छ होइन, देख्न सक्नुहुन्छ। एकदम छुमी बाटोहरू पनि छ, काहीँ सजिलो काहीँ अप्ठ्यारो छ होइन। गाउँको बाटो काहीँ ढलाइ हुँदैछ, त्यति साह्रो अप्ठ्यारो पनि छैन, त्यति साह्रो सजिलो पनि छैन। हामीलाई गाह्रो भनेको भुल्के पुग्नुभन्दा थोरै मास्टरदेखि चाहिँ अलिकति गाह्रो छ, त्यहाँ चाहिँ एकदम डेन्जर छ बाटो भुल्के, ठाडो ओह्रालो छ क्या गाइस, अरू जस्तै हो। भन्दा केही छ भन्नु?
एकदम ठिक हो। यहाँसम्म त बाटो त्यहाँले मानव बस्ती नभएका कारणले पनि बाटो अलिक बिजोग छ। यहाँ त यत्तिकोमा त फिलिली कुदिहालिन्छ
ए म यहाँ छु रे, जहाँनिर बाटो सकिन्छ त्यहाँबाट मेरो यात्रा सुरु हुन्छ रे, त्यस्तै भन्छ।
भन्ने कुरा यो बाइकले आज प्रुभ गरिहाल्छ है गाइस। हेर्दै मात्र जानु होला,
कस्तो ठाउँमा जान्छ भन्ने कुरा होइन,
हेर्दै मात्र जानु होला। हेर्नु त रन्केको छ, बुधे रन्का बुधे भएको छ। अलिक बिस्तारो जाउँ जान चाहिँ।
अगाडि म छु क्या।
हामी चाहिँ बेसी आइसकेको छौँ होइन, टक्क लाएर। ओहो एउटा हातले त कुदाउन त गाह्रो पो पर्ने रहेछ त, फेरि गाह्रै हुन्छ कि घरको सामान जस्तो भन्ने पनि डर छ, तर यो चाहिँ हाम्रो जस्ट रमाइलोको लागि हो।
अम्बा भने अर्को अम्बा।
अम्बा होइन भन्छ, लु पक्राउनु भन्छ गाह्रो भयो त।
टमाटर खेती देख्न सक्नुहुन्छ गाइस, यहाँ कस्तो मजाले मान्छेहरूले यार टमाटर बेचेर भात खान्छ यो ठाउँमा। तपाईँहरू पत्याउनु नपत्याउनु हुन चाहिँ यो हो यहाँ।
भात मात्रै खाँदैन क्या, सब्जी मासु सबै खान्छ।
खेतीपातीले चलेको ठाउँ हो यो चाहिँ, यसलाई अविकसित भन्न मिल्दैन। यहाँ कृषिमा आधारित के के भन्छ होइन,
कृषिमा क्रान्ति गर्दैछ गाउँले होइन।
पहिलेको घरहरू हेर्न सक्नुहुन्छ। ल अब हामी अलिक तलतिर भेटौँ गाइज।
अब चाहिँ
फाइनल्ली गाइज अब हाम्रो डेस्टिनेसन पनि नजिक नजिकै छ। बाटोको हालत यस्तै छ मामा। हाम्रो बाइकको कोन ब्यारिङ त ठिकै छ नि होइन?
ठिक छ भन्दा ठिक छ। राउत फार्मेसीले भन्छ नि कुन बेरिङ गएको छ भनेर खालि
यसको चाहिँ ठिकै होला है फार्मेसी सर, कुन ब्यारिङले काम गरि नै रहेको छ अहिलेसम्म।
ठिक छ। त्यो फार्मेसीवाला दाइ हो कि भाइ केलाई यहाँ ल्याएर त्यो कुदाउन दियो भने नि बाटोमा सक्दैन उसले। जति सहिलो छ क्यामेरामा हेर्नलाई त्यति सहिलो छैन। यहाँ त ठिकै होला, तलदेखि त सक्दैन।
अब चाहिँ हाम्रो डेस्टिनेसनको पार्ट चाहिँ यहाँदेखि तल खोजमा हो। यहाँ अलिकति बाटो दामी रहेछ हौ।
बाटो अप्ठ्यारो, तलको तिन चारवटा गोला अप्ठ्यारो हो क्या, अब ठिकै छ।
ल गाइस अब हेरौँ है त, त्यहाँ पुगेर हेरौँ कस्तो छ भन्ने कुराहरू। यहाँ त हामी रन्किन्छौँ।
एक्लै पर्छौ कि आजकल ठाउँमै छर्छौ कि सिन्धु लाउँछौ कि नै भन न।
टुडुडु
ओए कसो चिप्लेर सक्यो?
चिप्लिँदैछ अलिअलि। अब अलिक खराब स्थितिमा त आइपुगेका छैनौँ हामी, आइपुग्नेवाला छैनौँ। हाम्रो यात्रा सजिलै तय हुन्छ किनकि हामीसँग प्रोफेसनल राइडर हुनुहुन्छ यहाँ, सफल भ्लग।
त्यस्तो चाहिँ होइन भान्जा यार,
यस्तो बाटोमा कुदाउँदा कुदाउँदा यी त खत्रै नम्बर 1 मोटो भ्लगर बन्छन् जस्तो देखियो अहिले आएर।
तर भान्जा यो बाटो भएर आउँदाखेरि चाहिँ बाइक तनाव लागेन मलाई,
ए
ठिकै अप्ठ्यारो छ।
यस्तो छ यार, यस्तो छ भिर तल यस्तो, आमै डर लाग्दो नि, काली लाग्छ काली। त्यो मधेसतिर बस्ने मान्छेलाई त काली लाग्दैन त।
होइन उनीहरूलाई तल गयो भने चाहिँ बदरमा लाग्छ होइन चिसो पानीमा, तर बाटो हेरेर चाहिँ उनीहरूलाई
भिर छ माथि, तल छ पहिरो। ओहो
ओहो भान्जा
गाइस, ओहो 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 ओहो, हामी जानुपर्ने तल खोलो है।
ओहो ओहो ओहो
माथि यस्तो भिड छ, तल यस्तो छ, बाटो यस्तो छ।
के फ्यान के फ्यान गर्छ ब्रेक हानेपछि रिस उठ्छ मलाई यस्तो भयो भने चाहिँ।
आमामामा, ओए यस्तो छ यार। मामा बल गरे के हो से। यहाँ 0.6मा त पुरै सिधा देखिँदो रहेछ। यहाँ हेर्नुहोस् है गाइस, आमा यहाँ टर्निङ पुऱ्याउन गाह्रो छ हामीलाई। ओहो हापै नर टर्निङ पुऱ्याउन गाह्रो छ। नजारा देख्नुहोस् गाइस, तल खेत छ, यहाँ छ हाम्रो बाइक, यस्तो छ बाटो।
हामी चाहिँ बल्ल बल्ल होइन भुल्केको नजिक आइसकेको छौँ गाइज होइन। अब यहाँबाट धेरै होइन 3 देखि 4 गोलाइ कुद्दाखेरि चाहिँ हामी पुग्छौँ, तर त्यो 4 गोलाइ त्यति सहिलो भन्ने चाहिँ छैन। भान्जा
तपाईँहरूलाई यो भिडियो चाहिँ हामी ठ्याक्क भुल्केमै पुऱ्याएर देखाउनेवाला छौँ।
खेतहरू रोप्दै हुनुहुन्छ मान्छेहरूले होइन। यहाँबाट चाहिँ भान्जा थोरै ओर्लिनु पर्ने अवस्था भयो होइन। बाटो हेर्नु सक्नुहुन्छ यस्तो छ।
उकालो ल है, मोटो राइडरको हालत यस्तो भएको छ। म राजा हुँ रे राजा भन्थ्यो एक्सपल्सले, त्यो पनि गाह्रो छ नि हौ यस्तो बाटोमा कुदाउनु। अब अलिक सजिलो आउँदैछ। ओहो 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 ओहो, केही होला, जय भोला। अलिकति राम्रो बाटो रहेछ त उता त फेरि। यहाँ चाहिँ यस्तो छ क्या गाइस, यहाँ हेर्नु न, यो त अति डेन्जर बाटो हो नि त यार। आँटेको ठाउँ हेर्नुहोस् त guys, so much beautiful, so much beautiful. त्यहाँ मान्छेहरू पनि रहेछ यार।
है, त्यस्तो बवाल ठाउँ यार, मा कसम दामी। बाटो हेर्नुहोस् है गाइस, बाटो हेर्नुहोस्, मासतिर भिड छ यस्तो। ओहो ओहो मामा मामा,
लडिन्छ कि यस्तो भइसक्यो र आज।
ओहो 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 मामा, बिस्तारै बिस्तारै।
के विधि खराब भएको होला?
बाटो ओह्रालो छ एकदम, तीमाथि यो ढुङ्गै ढुङ्गा छन्।
ओह्रालोले केही पनि हुन्थेन क्या, अन्त ढुङ्गा थिएन भने नि यो बालुले केही पनि हुँदैन।
ओहो
ओए अन्त यस्तो बाटो पनि धेरै छिटो आइसक्यो कि, तर
अहिले अलिक बेसी बिग्रिएको रहेछ है।
हो अति नै भएछ।
हाम्रो डबल छौँ, तीमाथि बढी छ क्या वेट हाम्रो।
ए ओर्लिनु त पर्दैन कि बस न, तर बाटो अति छ यार, यस्तो पुगिरह नि।
ओर्ल्यौँ ढुङ्गाले उफारो भने चाहिँ छैन है, ढुङ्गाले उफार्न सक्छ।
त्यही त चाहिँ अब ट्याक्क लाएरसँगले भुल्के देवीको अलिकति टपमा रहेको मन्दिर आइसकेको छौँ होइन, दर्शन गरौँ यहाँनिर। यो चाहिँ हाम्रो मन्दिर हो भुल्के देवीमा रहेको। यतापट्टि टोइलेटहरू बनाएको छ है, देख्न सक्नुहुन्छ टोइलेटहरू यहाँ बनाएको छ, तर मान्छेहरूले सब फुटाइसक्यो होइन। मान्छेहरूले नै हो धेरै विनाश गर्ने भनेको। यहाँनिर थोरै गेट खोल्नुपर्छ होला भन्दा बाइक भित्र लगौँ होइन।
ओके
ल गाइस, हामी चाहिँ फाइनली भुल्के देवी भन्ने ठाउँमा आइसकेको छौँ र भुल्के देवीमा रहेको सबभन्दा सुरुमा यो हेर्नुहुन्छ रुख, एउटा यो खै के को रुख हो तर दामी रुख छ होइन, शीतलता दिने खालको। यो चाहिँ हामीले अस्ति भर्खरै हाम्रो वडा उता पारीको वडा मिलेर खनेको एउटा स्विमिङ पुलको सानो हिस्सा हो, तर हाम्रो मेन स्विमिङ पुलको हिस्सा भनेको यता छ। आउनु भान्जा,
ल उता गहिरो पनि छ उता।
लास्ट गहिरो पनि छ यहाँनिर है, देख्न सक्नुहुन्छ। भुल्के देवी भनेको ठाउँ यही हो, देख्न सक्नुहुन्छ होइन। यहाँनिर स्विमिङ गर्नको लागि एकदम नेचुरल पानीमा बनेको एउटा दह छ होइन, भुल्के देवी दह भन्ने होइन। यतापट्टि धाराहरू रहेको छ भुल्के देवीको। यहाँ चाहिँ हामी पौडी खेलिसकेर यहाँ गएर नुहाउने हो। यहाँ भाइहरू खेल्दै पनि छन् होइन। यहाँबाट चाहिँ अब बढी भएको पानीहरू चाहिँ ओभरफ्लो भएर यहाँबाट जान्छ होइन। यहाँनिर चाहिँ तपाईँ आउनुभयो भने ट्याक्कसँगले होइन, भुल्के मात्र होइन क्या, यता बाहिरतिर ढुङ्गामा सुकाउने खाने होइन, माछा मासु होइन, के खाने रमाइलो गर्ने पिकनिक आउने ठाउँहरू पनि हो यो होइन। यहाँ चाहिँ फेरि यतातिर तलतिर खेतहरू रोपाइ हुन्छ।
लुगा यतै राख्ने हो हामी, लुगा यतै राख्ने हो
लुगा उता ढुङ्गामा राख्नुपर्छ।
होइन, यतै राखौँ न।
यता लुगा धोएर सुकाउँदाखेरि यो तारमा सुकाउँदा हुन्छ, तर फेरि च्यात्ला है। यो कम्पाउन्ड चाहिँ भर्खर भर्खरै गरे हो है। अब यहाँनिर थोरै खर्च गरेर अलिकति मात्र राम्रो गर्ने हो भने ओभरै बवाल ठाउँ हुन्छ यहाँनिर होइन। मेन भनेको बाटो बनाउनु पऱ्यो होइन, बाटो बनिसकेपछि भनेको ठाउँलाई अरू केही गर्नु पर्ने देखिँदैन। हाम्रो चाहिँ पर भान्जा छिरिसकेका छन् पौडी खेल्नको लागि होइन। म पनि अब पौडीको लागि छिर्नेवाला छु है। हाम्रो ठाउँ यही हो होइन। यसको मुहान भनेको चाहिँ यहाँनिर छ होइन, त्यो खोलाको झाँक्नेरी होइन। यसको खास त्यो मुहानलाई चाहिँ किन भुल्के भनेको भन्दाखेरि पहिले त खोलाको भित्रबाट पानी आउँदाखेरि भुलुक भुलुक गरेर धेरै माथिसम्म पानी फाल्ने भएकाले भुल्के देवी भनिएको हो होइन। खेलेर गर्ने भएर हल्का ज्यान गलेको बेलामा चाहिँ शीतलमा आएर बस्नलाई यो पनि छ। तपाईँ आउँदै हुनुहुन्छ भने मासतिर आउँदाखेरि तपाईँलाई एकदमै चिसो हुन्छ, किनकि माथि लेक पर्छ। ओहो चिसो रहेछ भुल्के नजाऊँ भनेर चाहिँ नभन्नु होला, किनकि माथिबाट आउँदाखेरि चिसो भए पनि यहाँ आइपुगेपछि एकदम तातो छ र स्विमिङ गरौँ गरौँ लाग्ने खालकै छ यहाँनिर होइन। देख्न सक्नुहुन्छ ठाउँ यस्तो रहेको छ, बबाल छ। अनि फेरि एउटा कुरो मैले भन्न बिर्सिरहेको रहेछु होइन, तपाईँलाई यदि यहाँ आउनु पऱ्यो भने एउटा बाटो भनेको यता यो साइड मुगा 8 पर्छ होइन, यो साइड पाखरीबास 10 पर्छ होइन। यो भनेको पाखरीबास 10 र मुगा 8को बिचमा पर्छ। यो धनकुटा जिल्लामा अवस्थित छ है। तपाईँलाई आउनु पऱ्यो भने तपाईँ चुमाङको बाटो हुँदै पनि आउनु सक्नुहुन्छ होइन, अनि यता पाखरीबास मुगा हुँदै पनि आउनु सक्नुहुन्छ। तर कुन बाटो सजिलो हुन्छ तपाईँ त्यही बाटो अप्नाउनु होला होइन। कुनै बेला यो बाटो बिग्रिया हुन्छ, त्यो बाटो सजिलो हुन्छ। यहाँ आउनको लागि मेन समस्या भनेको अलिकति बाटोको छ होइन, गाडीहरू आउन अलिक गाह्रो पर्छ। पहिले पहिले त आउँथ्यो होइन, अहिले पानी परेर होइन, पाहाडतिर यस्तै हो, अब पानी परेर बिगारेको छ। त्यही भएर आउँदाखेरि अलिकति बुझेर मात्र आउनु होला। तपाईँ यदि बुझेर आउनु पनि परेन, तपाईँ यति अलिकति माथिसम्म आएर गाडी राखेर तपाईँको साधन राखेर आधी घन्टा हिँड्नुभयो भने तपाईँ आइपुग्नुहुन्छ होइन, रमाइलो गर्न आउनुहुन्छ, आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। अब म पनि जान्छु पौडी खेल्न भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु।